नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको घटनाबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहलाई ठूलो सफलता। नेपाल एयरलाइन्सका कार्यकारी अधिकृत विरुद्ध दायर रिटमा कारण देखाऊ आदेश। फेरि भर्खरै किर्तिपुरमा कारभित्र जलेका पुरुषको पहिचान खुल्यो। भर्खरै शीतल निवास अगाडि फेरि अर्को युवाले गरे आत्मदाहको प्रयास, कारण यस्तो छ। तनहुँमा बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। शिक्षा स्वास्थ्यको समता शुल्क कानुनी रूपमा खारेज गर्न र बिजुलीको भ्याट फिर्ता लिन आग्रह। डिभिजन वन कार्यालय धनगढी र पहलमानपुरको कागजात अख्तियारको नियन्त्रणमा। लैङ्गिक हिंसा र लैङ्गिक समानता विषयक प्रदेश स्तरीय सम्मेलन केन्द्रमा एमाले नेकपा मिल्ने चर्चाले मुख्यमन्त्री प्रस्ताव गरिसकेको काङ्ग्रेसलाई ठूलो तनाव र पक्राउ परे कालिकामाई गाउँपालिका 3 का वडा अध्यक्ष पटेल, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न नपाएको भन्दै एकजना युवकले शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेका छन्। आत्मदाह गर्न खोज्ने 27 वर्षीय विशाल तामाङलाई प्रहरीले नियन्त्रणमा लिएर छाडेको छ। पक्राउ तामाङ रामेछापको दोरम्बा गाउँपालिका 1 का स्थानीय हुन्। मङ्गलबार आत्मदाह गर्छु भन्दै शरीरमा पेट्रोल खन्याउन खोजेपछि प्रहरीले उनको साथबाट पेट्रोल बरामद गरेको छ। उनलाई शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षण गराएर काउन्सिलिङ गरेपछि रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। बालाजुको बेकरी उद्योगमा काम गर्दै आएका तामाङमा जोरपाटी बस्ने उनले जोरपाटीको लामा पम्पबाट पेट्रोल किनेर लगेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। पूर्व राजालाई भेट्न 5 पटकसम्म प्रयास गरेको भए पनि भेट्न नपाएपछि आत्मदाह गर्न खोजेको उनले प्रहरी समक्ष बताएका छन्। त्यस्तै दर्शकबिन, पर्सा स्थित कालिकामाई गाउँपालिका 3 हरिपुर बिर्ताका वडा अध्यक्ष सञ्जय पटेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय पोखरियाले गाउँपालिकाका कर्मचारीमाथि कुटपिट तथा दुर्व्यवहार गरेको आरोपमा उनलाई आज नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। वडा अध्यक्ष पटेललाई गाउँपालिकाका एक कर्मचारीमाथि कार्यालयभित्रै कुटपिट भएको घटनामा अभद्र व्यवहार मुद्दा अन्तर्गत उनकै गाउँ हरिपुर बिर्ताबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक डिएसपी तथा प्रवक्ता चक्र मल्लले जानकारी दिएका हुन्। घटनाको विरोधमा कालिकामाई गाउँपालिकाका सम्पूर्ण कर्मचारीले दोषीमाथि कारबाहीको माग गर्दै आएका थिए। गत असार 23 गते गाउँपालिकाका कम्प्युटर अपरेटर चन्दन कुमार चौरसियामाथि गाउँ कार्यपालिकाको कार्यालयभित्रै कुटपिट तथा दुर्व्यवहार गरिएको थियो। प्रहरीले वडा अध्यक्ष पटेललाई पक्राउ गरी जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराउने तयारी गरेको प्रवक्ता चक्र मल्लले जानकारी दिए। घटनामा संलग्न अन्य आरोपितहरूको खोजी कार्य भइरहेको छ। त्यस्तै दर्शकबिन, किर्तिपुरमा कारभित्र जलेका व्यक्तिको पहिचान खुलेको छ। कारमा जलेका पुरुष किर्तिपुर स्थित ड्राइङ लाफाँट बस्दै आएका सुरेन्द्र चन्द श्रेष्ठ रहेको पुष्टि भएको काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिएका छन्। 70 वर्षीय श्रेष्ठ नरदेवी घर भएर किर्तिपुर स्थित ट्वाइलाफाटमा बस्दै आएका थिए। मृतकका परिवारले उनको शनाखत गरेका छन्। मङ्गलबार ट्वाङ्लाफाट स्थित चाँदनी चोकमा उनले चलाएको बा 5 च 3038 नम्बरको कारमा अचानक आगो लागेको थियो। आगलागीको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। श्रेष्ठको शव पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पतालमा पठाएको छ। सो कार नबिल ब्याङ्कबाट ऋण लिएर 2062 कार्तिक 27मा किस्तामा खरिद गरेको भेटिएको छ। सेतो रङको किया गाडी चाँदनी चोकमा आएर रोकिएको र सुरुमा गाडीभित्रबाट सानो आगो सल्केको देखिएको प्रत्यक्षदर्शीहरू बताउँछन्। अचानक आगो धन्किएपछि प्रहरी र स्थानीयले अग्नि नियन्त्रण यन्त्रहरूको प्रयोग गरेर आगो निभाएका हुन्। घटनाबारे प्रहरी वृत्त किर्तिपुरले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सत्ता समीकरण बन्ने सम्भावना बढेर गएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विशेष गरी एमालेसँग सहकार्य गर्न अघि बढाउने कुरा गरिरहेको देखिन्छ। यो अवस्थामा कर्णाली प्रदेशसभा नेकपालाई लिएर एमाले संसदीय दलका नेता तथा मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको नेपाली काङ्ग्रेसलाई भने तनाव भएको छ। 2081 साउनदेखि एमालेसँगको गठबन्धनमा रहेको काङ्ग्रेसले बुधबार सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको थियो। समर्थन कायमै राखेको अवस्थामा 81 बिहिबार प्रतिपक्षमा रहेका नेकपासँग मिलेर मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको छ। साथै मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीलाई प्रस्ताव गरिएको अवस्था छ। प्रदेशमा नेकपासँग सत्ता समीकरण अघि बढाएको काङ्ग्रेस पछिल्लो समय केन्द्रमा एमाले नेकपाबीच समीकरण हुने चर्चाले छटपटिएको छ। प्रदेशमा काङ्ग्रेस नेता तथा सांसदहरू यदि नेकपासँग सत्ता सहकार्य गर्ने तर अब एमालेसँग त कुनै हालतमा सहकार्य गर्न नहुने बताएका छन्। यदि केन्द्रमा नेकपा एमालेबीच समीकरण भएको खण्डमा आफू प्रतिपक्षमा बस्नुपर्ने तरिकाले सोचिरहेका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक हिम्मत बहादुर विष्टले नेकपासँग आपसी सल्लाह नै गरेर अविश्वासको प्रस्ताव दर्ता गरिएको बताएका छन्। अहिले केन्द्रमा विभिन्न किसिमका गृहकार्य भइरहेको सुनिन्छ। कोहीले वाम निकटता र कोहीले तीन दलको संयुक्त सरकार बनाउने जस्ता कुराहरू आइरहेका छन्, उनले भने। तर केन्द्रमा के हुन्छ, नेकपाले के गर्छ भन्ने कुरा हेर्नुपर्ने अवस्था आयो। उनका अनुसार प्रदेशमा काङ्ग्रेसले अविश्वासको प्रस्ताव दर्ता गर्ने क्रममा नेकपाका नेताहरू महेन्द्र शाही, चन्द्रबहादुर शाही र विमला केसीले लगायतमा पनि छलफल भएको छ। उहाँहरूले हाम्रो नेताहरूसँग भेटघाट गर्नुभएको हो। उहाँहरू कालीकोटबाट फर्किएपछि थप छलफल होला, उनले भने। भोलि हाम्रो संसदीय दलको बैठक पनि छ, त्यसपछि थप कुरा स्पष्ट होला। त्यस्तै दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% क्षमता शुल्क लागू नगर्ने सरकारको घोषणा स्वागत योग्य भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मङ्गलबार प्रतिक्रिया दिँदै घिसिङले प्रधानमन्त्रीको घोषणा सामाजिक सञ्जालमै सीमित नराखी आवश्यक कानुनी प्रक्रिया पूरा गरेर तत्काल कार्यान्वयनमा ल्याउन आग्रह गरेका छन्। उनले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि लगाइएको 5% मूल्य अभिवृद्धि कर भ्याटले स्वदेशमै उत्पादन भएको विद्युतको उपयोगलाई निरुत्साहित गर्ने भन्दै उक्त व्यवस्था राष्ट्रिय ऊर्जा नीतिसँग मेल नखाने बताएका छन्। घिसिङले शिक्षा र स्वास्थ्य सम्बन्धी क्षमता शुल्क कानुनी रूपमा तत्काल खारेज गर्न तथा विद्युत खपतमा लगाइएको 5% भ्याट पनि फिर्ता लिन सरकारसँग आग्रह गरेका छन्।
त्यस्तै दर्शकबिन, कोशी प्रदेशमा लैङ्गिक हिंसा र समानता तथा सामाजिक समावेशीकरणको अवस्थाबारे मङ्गलबारदेखि विराटनगरमा प्रदेश स्तरीय सम्मेलन सुरु भएको छ। सामाजिक विकास मन्त्री रामप्रसाद महतोले सम्मेलनको उद्घाटन गर्दै प्रदेश सरकारले लैङ्गिक हिंसा विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको बताएका हुन्। उनले किशोरीहरूको सशक्तिकरण, अपाङ्गता लक्षित कार्यक्रम प्रदेशका सबै स्थानीय तहमा सञ्चालन भइरहेको पनि बताएका हुन्। त्यस्तै दर्शकबिन, तनहुँको व्यास नगरपालिका 7 कलेस्नी पुल नजिकै बस दुर्घटना हुँदा चालक गम्भीर घाइते भएका छन् भने अन्य 14 जना यात्रु घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार मङ्गलबार दिउँसो करिब 3:15 बजे कलेस्तीबाट दमौलीतर्फ जाँदै गरेको ग 1 ख 6465 नम्बरको बस चालकले नियन्त्रण गुमाउँदा कलेस्ती खोलाको पुलमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा चालक व्यास नगरपालिका 2 निवासी 26 वर्षीय शमशेर परियार चालक सिटमै च्यापिएका थिए। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेको नेतृत्वमा ट्राफिक प्रहरीसहित 17 जनाको टोली उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएको प्रहरीले जनाएको छ। उनको बायाँ खुट्टा, छाती, घाँटी र टाउकोमा चोट लागेको छ भने अवस्था गम्भीर रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।